कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालसँग आज हामी विशेष कुराकानी गर्दैछौँ र मन्त्रीज्यूकै कार्यकक्षमा बसेर हामी उहाँसँगको कुराकानीको तयारी गरिराखेका छौँ। ढिलो नगरी मैले मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गरेँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँ पहिलोपटक कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बागडोर सम्हाल्न आइपुग्नु भएको छ। कति अवसर र कस्ता चुनौतीको तपाईँले अहिले महसुस गरिरहनु भएको छ?
अब नेपाल कृषि प्रधान देश भनिएको सन्दर्भ र हो पनि, र कृषिको नेतृत्व अथवा कृषि मन्त्रालयको नेतृत्व सम्हाल्न पाउँदा त मलाई अब आफूलाई गौरवान्वितै छु एक प्रकारले। तर यसमा कृषि चाहिँ कहिल्यै पनि सरकारको अथवा सम्बन्धित पार्टी नेतृत्वको प्राथमिकतामा अलि परेन कि जस्तो चाहिँ हुँदा यसको दुवै कुरा छ। एउटा चुनौती पनि अलि ठुलै छ नेपालमा कृषि सम्बन्धी, किनभने चुनौती मैले यो मानेमा मैले धेरै व्याख्या नगर्दै एउटा शब्दमा भन्नुपर्दा अहिले 66% किसानहरूले कृषिमा काम गर्छन्, जसको 2.5 जति यसको चाहिँ बजेट छ भने जहाँ विकसित देशहरूमा अहिले 12देखि 15% सम्म कृषिमा लगानी छ बजेटको, कुल बजेटको, तर 2% 3% मान्छेले मात्रै कृषिमा काम गर्छन्। यसको तुलना गर्नुभयो भने नेपालमा कृषिको चुनौती आफै सम्झिनुहुन्छ कि कुन अवस्थामा छ भन्ने। प्रक्रिया त हाम्रो होला, विकासको नियमहरू केही आफ्ना होलान्, तर जे होस् कृषि चुनौतीपूर्ण क्षेत्र हो भन्ने नै मैले ठानेको छु अहिले।
66% भन्दा बढी जनसङ्ख्या कृषिमा निर्भर छ, तर कुल गृहस्थ उत्पादनमा जम्मा 30% मात्र कृषिले योगदान पुर्याउँदै आएको छ। सुधार गर्छु भनेर मन्त्रीज्यू लाग्नु भएको छ, सुधार गर्नका लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
66%ले कृषिमा काम गरेर 50%लाई खाना पुर्याउनुहुन्न। त्यसपछि हामीले जिडिपीको कुरा गर्दा त्यो होइन, मलाई लाग्छ जिडिपी घट्नुपर्छ कृषिमा जहिले पनि, श्रम पनि घट्दै आउनुपर्छ। 2% 3%ले श्रम गरेर बाँकीलाई खान पुगेर निर्यात गर्नेलाई जिडिपी भन्ने हो। अहिले तपाईँको चाहिँ विनिमयलाई भन्ने होइन नि त, विनिमय त त्योभन्दा धेरैमा भइरहेको छ। त्यसकारण मलाई के लाग्छ भने अहिले कृषिको क्षेत्र असाध्यै पछौटेर प्राथमिकतामा नपरेको क्षेत्र हो। त्यसो हो भने हामीले के गर्नुपर्छ भने नेपालको कृषिलाई यदि अहिले हामीले केही नयाँ गरेर जाने हो भने पहिलो कुरा चाहिँ हाम्रो आयातलाई प्रतिस्थापन गर्ने हो। त्यो किसानलाई अनुदान दिउँ, प्रोत्साहन गर, ठुलो ठुलो चाहिँ कुरा गरेर तपाईँको चाहिँ व्यावसायिकरणको कुरा, यान्त्रिकरणको कुरा गर्ने हो। त्यो पनि हामीले ती मोडेलको रूपमा हुन्छन्। हाम्रो चाहिँ नेपालको सन्दर्भमा अहिले मोडेल एक दुईवटा हामीले दिनुपर्छ। जति अहिले प्याकमा आइराखेको छ, तपाईँले हेर्नुभयो भने अहिले त्यो क्यानिङ भएर जति आउँछ नि बाहिरबाट, सब प्याक भएर आउँछ। कृषिजन्य वस्तु जब प्याक भएर 6-6 महिना, 8 महिना, 10 महिना हामी राख्न सक्छौँ, त्यो एउटा चाहिँ नि यहीँ उत्पादन किन नगर्ने कि त्यसलाई प्रशोधन गर्ने र राम्रो चाहिँ प्रशोधन गरेर फेरि त्यसलाई बचाउन पनि सकिन्छ, कृषकहरूले लगातार फ्याक्ट्रीमा दिन सक्छ। यस्तो प्रकारका केही प्रविधिहरू जसलाई हामीले पहिलो आत्मनिर्भरतामा सोच्ने, दोस्रो तपाईँको चाहिँ नि निर्यातमा सोच्ने। दोस्रो निर्यातमा पहिलो सोच्दा सोच्दै दोस्रोको योजना पनि यस्तो बन्नु पर्यो कि कोही चुनिएका विषयहरू, जस्तै नेपालमा अहिले किवी उत्पादन हुन्छ, जताततै तपाईँले राम्रो किवी उत्पादन गर्न सक्नुहुन्छ, कफी उत्पादन गर्न सक्नुहुन्छ, चिया उत्पादन गर्न सक्नुहुन्छ, त्यो केही गइरहेको छ, अलैँची छ, यी कुराहरूबाट अहिले 12-13 अरबको हाम्रो अहिले तपाईँको चाहिँ निर्यात पनि भएको छ अहिले। तर 112-13 अरब तपाईँले चाहिँ आयात गर्नुभएको छ कृषिजन्य उपजहरू।
जस्तो
यसलाई पहिलो चाहिँ विस्थापित गर्नु पर्यो। यो आयातलाई चाहिँ कमसेकम पनि यसलाई प्रतिस्थापन गर्ने हाम्रो योजना चाहियो भने दोस्रो चाहिँ हामीले निर्यातका केही त्यस्ता क्षेत्रहरू छानौँ, त्यसलाई व्यावसायिक रूपमा प्रयोग गरौँ, ठुल्ठुला कृषि फर्महरू पनि आयोजना गरौँ र एउटा व्यावसायिक ढङ्गले अगाडि बढ्छ, एउटा आत्मनिर्भरता ढङ्गले अगाडि बढ्छ। यो दुईटै कुरालाई हामी सँगै लानुपर्छ।
सँगै लानुपर्छ भन्नुभयो, त्यसका लागि केही तपाईँले तयारी वा त्यस्तो खालको योजना बनाएर त्यो बाटोमा अगाडि बढिसक्नु भएको छ कि त्यसको तयारीमा हुनुहुन्छ?
अहिले चाहिँ अब तयारी भनेको कस्तो हो भन्नुहुन्छ भने जो नियमित रूपले आइराखेको छ, यो भर्खरै हामीले नयाँ तयारी भन्ने पनि हुँदैन। आखिरी बेस त्यही हो, जे विकास भएको छ त्यसमा टेक्ने हो। त्यसो गर्दा अहिले केही चुनिएका विषयहरूमा हामीले चाहिँ राम्रो तयारीसहित एक्सनमा जानुपर्छ। त्यसो गर्दा मैले के भनेको छु भने एउटा जसले चाहिँ दिनौदिन कृषिमा छ, उब्जाएर खाने किसान छ, त्यसलाई अगाडि बढ्ने योजना के बनाउने, दोस्रो चाहिँ नि मध्यम खालको किसान छ, किसानको वर्गीकरण गर्नुपर्छ। मध्यम खालको किसान जसले कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउन थोरै थोरै काम गरिराखेको छ, अहिले कृषिप्रति आकर्षित छ, थोरै काम गरिराखेको छ, त्यसलाई अनुदानको पनि व्यवस्था गर्ने र न्यूनतम समर्थन मूल्य तोक्ने र उसको बजार सुनिश्चित गरिदिने। र सरकारले के पनि जिम्मा लिन पर्यो भने कृषकहरू अगाडि बढ, यहाँहरूलाई चाहिँ सरकारले सबै कुराको सपोर्ट गर्छ। यदि चाहिँ कृषि उत्पादन गरेको चाहिँ बजारमा फालिने अवस्था भयो, तपाईँहरूको बिकेन भने त्यसको जिम्मेवार सरकार छ भनेर एकपटक नभनिदिँदासम्म नेपाल अगाडि लाग्दैन। त्यसकारण यही योजना अहिले बनाउनु खोजेको हो मैले। हेर्नुहोस्,
तपाईँले यसो भनिरहँदा कैयौँ त्यस्ता किसानहरू जो मल नपाएर निराश भएर बसिरहनु परेको छ, कैयौँ ती किसानहरू जो उन्नत जातको बिउ नपाएकै कारणले खेत बाँझो राखेर बस्नु परेको छ, यतातिर चाहिँ कहिले ध्यान दिने?
मलको सन्दर्भ नेपालको सबभन्दा डरलाग्दो। विगतमा मल भएन भन्ने थियो, अब के हुन्छ? मैले पहिलो निर्देशन यो मन्त्रालयमा आएपछिको पहिलो दिनको निर्देशन मेरो सबै यहाँ हाम्रो कर्मचारी साथीहरूलाई मैले भनेको के हो भने अहिले मल चाहिँ पाएनौँ भन्ने सुन्न नपरोस् भने हो मैले। र हिजोसम्मको मलाई रिपोर्ट के छ हिजो बिहानको भनेपछि युरिया सबैतिर छ, अहिलेलाई डिएपी पनि छ र डिएपी अलिकति समस्या हुन्छ कि भनेर अहिले पहिले सूचना गर्नुभएको छ उहाँहरूले। मैले यो पनि चाहिँ हल हुनुपर्छ भनेको छु एउटा। तर हामीले उत्पादन गरेर अहिले चाहिँ रासायनिक मलको कुरा गर्दा, तर रासायनिकसँगै प्राङ्गारिक मल त्यस्ता खालका चाहिँ नि जैविक मलहरूको हामीले प्रयोग सँगसँगै बढाउनुपर्छ। नभए अहिले भारतले जस्तै गरिराखेको छ, यो सोइल हेल्थ कार्ड भनेर उनीहरूले बाँडिराखेको छ, यो माटोको गुणस्तरको कार्डहरू किसानलाई दिइराखेको छ उसले, तपाईँको माटो यहाँ पुग्यो अब यो मलहरू प्रयोग गर्नुहोस् भनेर जुन भनिराखेको छ, त्यो हाल नेपालको पनि अब सुरु भयो। त्यसकारण अब प्राङ्गारिक मलमा पनि जोड गर्ने, रासायनिक मललाई व्यवस्था गर्ने, व्यवस्थापन अलि राम्रो गर्ने, त्यो गरेर लान सकिन्छ। त्यसो गर्दा लगातार जसरी पेट्रोल हामीले ल्याउने व्यवस्था छ त्यस्तै मल पनि आफ्नो नियममा आइरहने बनाइदिनुपर्छ। त्यो नीतिमा हामीले परिवर्तन गर्नुपर्छ, म गर्दैछु त्यो।
मन्त्रीज्यू, अब अर्को कुरा, जस्तो युवालाई कृषितर्फ आकर्षित गर्नका लागि पनि यहाँले विभिन्न खालका घोषणा गर्नुभएको छ र युवालाई कृषिमा ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ। त्यसका लागि चाहिँ युवालाई कृषिमा ल्याउन अहिले हाल चाहिँ तपाईँ के गरिरहनु भएको छ?
नेपालमा जसले जस्तो कुरा गरे पनि अर्को ठाउँ छैन कि लाखौँ युवाहरूलाई अहिले रोजगारी दिने अरू ठाउँ छैन। केही सीमित ठाउँहरू बन्लान्, त्यो पनि अलि अति मेहनत गरेर जो अहिले खाडी मुलुकमा भइरहेका लाखौँ युवाहरूलाई यदि साँच्चै तपाईँले अबको 10 वर्षभित्रको एउटा योजना बनाएर स्वदेशमै टिकाउने हो भने पहिलो काम कृषिमा तपाईँले आमूल परिवर्तन ल्याउनुपर्छ। त्यो भनेको कृषि उत्पादनको क्षेत्रलाई राम्रोसँग सरकारले प्राथमिकतामा राखेर काम गर्नासाथ कृषि मर्यादित पेसा पनि हुन्छ, सम्मानित पेसा पनि हुन्छ र उत्पादन वृद्धि मात्रै होइन, निर्यात गरिन्छ र त्यो ठुलो युवाको जमातलाई यहाँ रोकिन्छ। यदि तपाईँले यो मर्यादित पेसा हो भन्ने पार्न सक्नु भएन, सम्मानित पेसा हो भन्ने पार्न सक्नु भएन र सरकारले प्राथमिकतामा राखेन भने यो अझ भयावह भएर जान्छ। अन्य अरूले दिने भनेको पर्यटन, नेपालको सन्दर्भमा पर्यटन हो, पर्यटनले दिने भनेको तपाईँको चाहिँ 1 लाख 2 लाख हुनसक्छ, अहिले बढीमा बढाउन सक्ने त्यही हो, त्यतिलाई रोजगार सिर्जना गर्न सक्ला। उद्योगमा दिने भनेको तपाईँले 4000लाई दिन सक्नुहोला चाहिँ वर्षभरिमा काम गरेर, अरू धेरै त्यो सम्भावना छैन। अहिले कृषि नै हो, तपाईँले लाखौँ मान्छेलाई रोजगार बनाउन सक्ने कृषि हो। त्यसो हो भने मैले भनेको के हो भने जस्तै अहिले केही सानोबाट सुरु गरौँ। इजरायलबाट अहिले 2200 मान्छे कृषिमा सिकेर आउनु भएको छ, त्यस्तै अन्य देशहरूबाट हुनुहुन्छ र केही युवा साथीहरू अहिले कृषिमा लगानी गर्नुपर्छ भनेर साह्रै इनर्जेटिक भएर आउनु भएको छ अगाडि। ती सबैलाई सम्बोधन गर्ने एउटा कार्यक्रम बनाऊँ भनेर मैले त्यो कार्यक्रम बनाउन लगाएको। अहिले त्यहाँ अनुदान हुन्छ कि तपाईँले एकदम सफ्ट लोन दिने कुनै व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरू कृषिमा आकर्षित मात्रै होइन, सम्मानित र त्यो नाफामूलक ढङ्गले व्यावसायिक हिसाबले पनि नेपालमा कृषि गर्न सकिन्छ भन्ने एउटा विश्वासका साथ लाने कार्ययोजना बन्छ अहिले।
जस्तो अर्को कुरा चाहिँ तपाईँले किसानलाई अनुदानको कुरा गर्नुभयो, यो अनुदान पाउन बडो मुस्किल रहेछ। सामान्य किसानलाई त्यहाँसम्म पुगेर अनुदान लिनका लागि उसले थुप्रै झन्झट पार गर्नुपर्छ। त्यसलाई अलिक सजिलो र छरितो बनाउन मिल्छ वा केही सोच्नु भएको छ त्यो विषयमा?
यसको लागि अलिकति जटिल रहेछ यो। मैले धेरै हेरेँ र जुन कार्यविधिहरू बनेका छन् त्यो एउटा केही सीमित समूहलाई लक्षित गरेर बनाइएका कार्यविधिहरू बदलिदिनुपर्छ।
यो अनुदानमा पनि माफियाहरू हाबी भयो भन्ने खालका कुरा पनि छन्।
अब त्यसमा एउटा चाहिँ अनुसन्धान जरुरी छ। नेपालमा मैले अहिले देखेको यो मन्त्रालय अन्तर्गत विगतमा भएगरेका कामका सन्दर्भमा एउटा अनुसन्धान जरुरी देखेको छु मैले वास्तवमा। त्यसकारण अहिले चाहिँ अनुदानलाई यति सर्वसुलभ र किसानको पहुँच स्थापित गर्ने हो भने सबैलाई त तपाईँले सक्नुहुन्न अहिले, तर मेन मेन ठाउँमा जस्तै समर्थन मूल्य तोकिदिने, यो है अबको मूल्य।
मन्त्रीज्यू, 3 दशक अघिसम्म नेपालबाट चामल निर्यात हुन्थ्यो कोरियातिर, अहिले चाहिँ नेपालले
कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुनको लागि मलाई लाग्छ केही विषयहरू केही एक वर्षभित्रै केही व्यवस्थापन गरे पुग्ने, केही 3 वर्षभित्र। अब धान पनि अहिले हामीलाई जति कति लाख मेट्रिक टन हामीले 5 लाखको हाराहारी मेट्रिक टन हामीले गरिरहेका छौँ, त्यसमा सबैभन्दा मसिनो चामल पर्ने गरेको छ। मैले अहिले हेरेँ 17 अरबको हाराहारीमा जुन आयात भएको छ त्यो मसिनो चामल मात्रै भएको छ, झन्डै 85% चाहिँ मसिनो चामल भएको छ। यसो हो भने हाम्रो एउटा उपभोक्ता चाहिँ मसिनो चामल खानेतिर गएको छ भन्ने बुझ्न सकिन्छ यसबाट। अर्को कुरो सिमानामा जहाँनिर हाम्रो खुला सिमाना छ जहाँ धानको उत्पादन सबभन्दा बढी हुन्छ, त्यो सिमानाबाट सिजनमा के हुन्छ भने यताबाट सबै कुराहरू निर्यात जस्तो देखिन्छ र ती अवैध बाटोबाट निर्यात हुन्छ। पारीपट्टि जान साथ एकदम आधुनिक मिलहरू छ, ती मिलमा मोटो धानलाई पनि मसिनो बनाइकन तयार गरिन्छ र त्यो चाहिँ के हुन्छ अब आउँदाखेरि त्यो कस्टम भएर आउँछ। हेर्नुहोस् है, त्यसो गर्दा हाम्रो उत्पादन कुनै उत्पादन बाहिर गएको देखिँदैन, आएको मात्रै काउन्ट हुन्छ। एउटा अवैध रूपमा यो निकासी पैठारी यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। अर्को कम्युनिटी फार्मिङमा जानुपर्छ, सहकारीमा।
तपाईँ आए सँगसँगै एउटा अर्को विषयले चर्चा पायो, जस्तो जमिनको कित्ता काट तपाईँले रोक्ने घोषणा गर्नुभयो र त्यो अनुसारको केही प्रक्रियाहरू पनि अगाडि बढ्नुभयो। यो विषयले निकै ठुलो हलचल पनि ल्यायो, तर त्यो जुन घोषणा गर्नुभयो त्यो चाहिँ कार्यान्वयन तहमा त्यसरी देखिएन।
अब यो कुरा के हो भने कित्ता काट रोकेकै त मैले होइन, मभन्दा अगाडिको मन्त्रीले रोक्नु भएको रहेछ अथवा त्यो भूमि सुधार तत्कालीन अवस्थामा अहिले त एउटै भयो यो, त्यति बेला कित्ता काट रोकियो र कित्ता काट बरु चाहिँ मैले कित्ता काट मात्रै होइन, अहिले जसरी केही कम्पनीहरूलाई दिइएको छ र नीतिमा, तर व्यवहार त त्यो पनि रोकिएको छ करिब करिब। र यो कित्ता काट रोक्नु पनि पर्छ, तर रोक्ने मात्रै समाधान होइन। फेरि नेपालको सन्दर्भमा हामीले चाहिँ नि बृहत भू उपयोग नीति अनुसार ल्यान्ड युजको पोलिसी त एक प्रकारले अब तय भइसकेको छ, निर्माण भइसकेको छ। त्यो पोलिसी अनुसार नेपालको टोटल चाहिँ जमिनको पुनर्संरचना गर्नै पर्छ र तोकिएको यो भू उपयोग नीति अनुसार वर्गीकरण गरिनुपर्छ।
कस्तो हो त्यो पुनर्संरचना भनेको, केही खुलाउन मिल्छ?
मिल्छ एकदम। यसलाई अलि डिटेल त्यसको वर्कआउट चलिराखेको छ। हामीले मन्त्रालयबाट छिटै नै जमिनबारे केही घोषणा गर्नै पर्ने हुन्छ अथवा नीति हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। तर अहिले मलाई के लाग्छ भने कृषियोग्य जमिन जसरी खण्डीकरण हुँदै गयो र पहाडतिरबाट बसाइ सर्ने र तराईको मधेसको उब्जाउ जमिन चाहिँ पुरै तपाईँको बस्ती साना सहर मझौला सहर हुँदै ठुला सहरतिर त्यो पनि अव्यवस्थित र कुनै मापदण्ड बिनाको दलालहरूको नीतिमा भर पर्ने, उसको सुख सुविधा र उसको दिमागमा जे आउँछ जता बाटो घुमाए पनि हुने, जति हात मिटर राखे पनि हुने, जसरी चाहिँ जग्गालाई चाहिँ अत्यन्त विकृत रूपमा पुर्याइयो त्यसलाई हेर्दा अब यो जग्गालाई हामीले रोक्न सकेनौँ भने, जमिनको खण्डीकरणलाई एउटा नीतिद्वारा रोक्न सकेनौँ भने मलाई लाग्छ यो भयावह स्थिति आउँछ नेपालमा।
जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने जमिनको चाहिँ सन्दर्भमा राज्यभन्दा व्यक्ति बढी बलियो देखिन्छ र व्यक्तिले आफ्नो तौर तरिकाले उपयोग गरेको छ राज्यको चाहनाभन्दा बढी। र तपाईँहरूले कुनै समयमा भन्नुहुन्थ्यो जमिन भनेको राष्ट्रियकरण गर्नुपर्छ भन्दै आउनु भएको थियो, त्यो विषयमा अहिले केही सोच्नु भएको छ? यो तपाईँहरूले बनाउने बृहत भू उपयोग नीतिभित्र त्यो परेको छ?
यो के छ भन्नुहुन्छ भने अब जमिन राज्यकै हो वास्तवमा। राज्यले चाहेको बेला जमिनलाई एकीकरण अथवा चाहिँ नि राष्ट्रियकरण अथवा सरकारको नीति नियम अनुसार लिन सक्नेछ भन्ने सधैँ रहिरहन्छ, त्यो राज्यको पोलिसीको कुरा हो। तर नेपालमा के भइरहेछ भन्नुहुन्छ भने जमिन न त राज्यको छ, किनभने पुस्तौँदेखि त्यो व्यक्तिको हो भन्ने मान्यता बोकेको छ। लालपट्टा छ अथवा लाल पूर्जा छ, त्यो पूर्जा अनुसार मेरो जमिन हो, मेरो बाजेको हो, बाउको हो र मैले यो जमिन पुस्तौ पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ भन्ने मान्यता बनेको छ। तर जमिनको उपयोगको हिसाबले जमिन बढ्ने पनि होइन, जमिन खुम्चने पनि होइन। त्यो मान्यताको हिसाबले के भएको छ नेपालमा भन्नुहुन्छ भने जमिन न त त्यो जसको हातमा पूर्जा छ उसको नियन्त्रणभित्र छ, न त जमिन राज्यले जुन चाहिँ राज्यको जमिन भन्छ उसको नियन्त्रणमा पनि छैन। जमिन तपाईँको केही भूमाफियाको हातमा छ। मैले हेर्दा टोटलमा जमिन यो हालतमा छ अहिले नेपालमा। त्यसकारण यसलाई चाहिँ भू उपयोग नीतिद्वारा राष्ट्रको स्वामित्वमा लिनुपर्छ। स्वामित्व मैले भनेको कुनै व्यक्तिको हक अधिकार खोस्नु पर्दैन। नीतिमा तपाईँले चाहिँ कमसेकम पनि यो जमिन यसको लागि हो है।
नीति सबै सधैँ राम्रा बन्छन्, तर त्यसको कार्यान्वयन तहमा जुन जान्छ त्यतिखेर चाहिँ धेरै कुरा बिग्रिएर जान्छ। यदि कार्यान्वयन तहमा त्यस्ता खालका विकृति देखियो भने मन्त्रीज्यूले चाल्ने एक्सन के हो?
यस्तो छ, अब हामीले एक्सन भन्न बित्तिकै त्यो मान्छेको इच्छामा भर पर्ने कुरा मात्रै होइन। पहिले हामी नीतिमै करेक्सन गर्नुपर्छ पहिलो कुरा। किन भन्नुहुन्छ भनेदेखि नीति नराम्रा छैनन्, ठिक कुरा हो। अहिले चाहिँ जे नीति हाम्रा बनेका छन्, चाहे त्यो कृषि सम्बन्धी हुन्, चाहे भूमि सम्बन्धी हुन्, चाहे यो मन्त्रालय अन्तर्गतका, मैले जे देख्छु ती नीतिहरू धेरै राम्रा नीतिहरू पनि छन्। त्यसबाट टिपेर एउटा कार्यान्वयन गरे पुग्ने खालका पनि छन्, राम्रै हुने देखिन्छ, सुधारका केही कामहरू अगाडि बढिहाल्छन् अहिले तत्कालै। हाम्रो समस्या भनेकै के हो भन्नुहुन्छ भने अत्यन्त तपाईँको चाहिँ परम्परागत शैलीमा सबै चल्ने, त्यसपछि नीतिमै त्यसलाई के भन्ने, अब त्यो नीतिलाई कार्यान्वयन गर्ने भन्दा पनि त्यसको विकृत र भद्दा रूपको व्याख्या गर्ने, यताबाट मात्र यो गुज्रिरहेको छ। यसलाई नियन्त्रणको लागि कुनै न कुनै यो सरकारले पनि गरेन भने मलाई लाग्छ जनतामा भरोसा नै उठ्छ। त्यसकारण यो चाहिँ गरी छाडिन्छ।